त्यो दलाललाई, त्यो भ्रष्टाचारीलाई, त्यो चोरलाई त्यो एयरपोर्टबाट। अब यो बोल्दा म कहाँ जान्छु मलाई थाहा छैन।
अब कहाँ जाने र फेरि भित्र जान्छन् जस्तो चाहिँ कडा बोलेकी छिन्, सरकार विरुद्ध कडा आवाज उठाएकी छिन्। अहिले राष्ट्रिय समाचारहरूमा सुन्न सकिन्छ कि केही सामाजिक सञ्जालहरू बन्द हुने भनेर, हुने नहुने त्यो त पछि हेरौँला, सकेसम्म नभए हुन्थ्यो, किनकि यस्ता सामाजिक सञ्जालबाट धेरैले रोजगार पाएका छन्, त्यस कारणले गर्दा बन्द नभइदिए राम्रो हुन्थ्यो, सकेसम्म दर्ता भए राम्रो हुन्थ्यो होइन सामाजिक सञ्जालहरू पनि। दर्शकवृन्द, यो भिडियो हेर्नु है, मात्र 3 मिनटको छ, ढिलो आयो रमाको, तर कडा आयो सर चाहिँ त्यस्तो गालीगुली त छैन, तर चाहिँ मैले मेरो केही हात छैन है, उहाँले टिकटकमा राख्नुभएको थियो, मैले हल्का मिक्सिङ गरेर मात्र राखेको, बहुत मलाई मन पऱ्यो है, मन पऱ्यो भने लाइक गरिदिनुहोस् है। रवि समर्थक रमा बस्नेतको केही कुरा हेर्नुहोस्।
फेसबुक, इन्स्टाग्राम, वाट्सएप बन्द हुँदैछ अरे त। एमाले र कङ्ग्रेसको विरोध जे जेबाट जुन जुन प्लेटफर्मबाट हुन्छ अनि त्यो प्लेटफर्म चाहिँ बन्द गरिदिइहाल्नुपर्छ। साँच्ची नै बन्दै गर्ने हो भने छाडातन्त्र बन्द गर न। सञ्जालमा आफ्नो फ्यामिली, आफ्नो इष्टमित्र, नरनाताहरूसँग बसेर हेर्न नमिल्ने कुराहरू, हेर्न नमिल्ने भिडियोहरू सार्वजनिक गर्छन्, हेर्न नमिल्ने, सुन्नै नसक्ने कुराहरू, आवाजहरू जुन दिइरहेका हुन्छन्, त्यस्ता मान्छेलाई दुई चारजनालाई लगेर कटघरामा उभ्याएदेखि डराउँदैनन् जनताहरू।
तर शर्मिला दिदीलाई 6 चोटि गर्दा पनि दोष पुग्दैन भयो, मलाई त 10 चोटि गर्दा पनि पुग्दैन ल।
अनि आफूले गर्ने काम चाहिँ केही पनि नगर्ने, बुढो भैँसीले ठाउँ ओगटे जस्तो गरेर ओगटेर बस्ने, अनि एउटा नागरिकले आवाज उठाउँदा लगेर थुनिदिने होइन। प्रत्यक्ष चुनिनुपर्छ क्या। प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, हरेक यी मन्त्री मन्त्री त्रित्रीहरू छन् नि, जनताले छानेको प्रधानमन्त्री हुनुपर्छ, जनताले रोजेको प्रधानमन्त्री हुनुपर्छ। पार्टीको हैसियतले चल्ने प्रधानमन्त्री चाहिँदैन हामीलाई। मैले त्यही भनेर बोलेको हो। अब यो बोल्दा म कहाँ जान्छु मलाई थाहा छैन, तर हामीलाई चाहिँदैन यस्ता प्रधानमन्त्री पनि चाहिँदैन, यस्ता गृहमन्त्री पनि चाहिँदैन। यस्ता पार्टीले ओगट्नको लागि र पार्टी हम्बे हम्बे भएर बचाउनको लागि बनेका मन्त्रीहरू हामीलाई चाहिँदैनन्। आफ्नो पार्टीको लागि जो मान्छे सुहाउँछ त्यो मान्छेलाई मात्रै राख्ने होइन, क्षमता भएका मान्छे सबैजना अटाउनुपर्छ। म एउटा भोटर हो, मैले भोट दिएको छु, मेरो भोट लिस्टमा नाम छ, म एउटा मतदाता हो। अनि म असन्तुष्ट हुँदाखेरि मैले केही कुरा गर्न नपाउने, मैले केही कुरा मेरो प्लेटफर्ममा राख्न नपाउने, अनि केबाट राख्ने त? अब कोही मान्छेले एउटा नेट जोडेको हुन्छ, महिना दिनको लागि, वर्ष दिनको लागि नेटबाट, सञ्जालबाट कुरा गर्न खोज्छ, सञ्जालबाट केही न केही सस्तो हुन्छ, सहज हुन्छ, त्यो पनि बन्द गरिदिने। अहिलेको प्रधानमन्त्रीलाई हिजो अस्ति एकजना सिस्टरले माइकमा भन्नुभएको थियो, त्यो दलाललाई, त्यो भ्रष्टाचारीलाई, त्यो चोरलाई त्यो एयरपोर्टबाट रोक, एयरपोर्टबाट भारत जान नदेऊ त्यो दलाललाई भनेर प्रधानमन्त्रीलाई गाली गर्नुभएको थियो। र एकजना राप्रपाकी सांसद उहाँले प्रधानमन्त्रीलाई भुसिया कुकुर हो भनेर भन्नुभएको थियो। किन त्यो कुरा बोल्न तपाईँहरूले बाध्य बनाउनु भएको? इज्जत हुन्छ, त्यस्ता कुरा सुन्न सकिँदैन भने तपाईँहरूको कार्यकाल अझै 2 वर्ष छ, राम्रो काम गर्नुहोस् जनताका लागि, ताकि तपाईँहरूको कहीँबाट पनि भोट नगुमोस्। मिसन 84मा सबै तपाईँहरूलाई आओस्, बुझ्नुभयो नि? राम्रो काम चाहिँ केही नगर्ने, जनताले आवाज उठाउने बित्तिकै लगेर थुनिदिने। हरेक मान्छेहरू असन्तुष्ट छन् तपाईँहरूसँग। असन्तुष्ट भएपछि कहाँ गएर व्यक्त गर्ने त? प्लेटफर्मबाट त गर्नु पर्यो, तपाईँहरूलाई भेट्न त सकिँदैन। त्यस कारणले गर्दाखेरि यो बाध्य भएर बोलेको। रवि लामिछानेलाई उहाँ के अरे कारागारमा लगेर राख्दाखेरि कुन चाहिँ सहकारीको पीडकले न्याय पायो? सहकारीका पीडकहरूलाई राहत दिनेतिर तपाईँहरू कुनै पनि कुरामा लाग्नु भएको छ? किनकि कहाँ लाग्नुहुन्छ त? तपाईँहरूकै पार्टीका मान्छेले यति यहाँ आउन्जेलसम्म खाएका छन्, कहाँ लाग्नुहुन्छ त? लाग्नुहुन्न नि, आफ्नोतिर त जोगाउनैतिर लाग्नुहुन्छ नि, होइन? यो देश तिमीहरू मन्त्रीहरूको जति अधिकार छ, एक एक नागरिकको हाम्रो पनि अधिकार छ।
दर्शक वृन्द, टिकटकर रमा बस्नेत रवि समर्थक स्वतन्त्र महिला हुनुहुन्छ उहाँ है, तपाईँहरूले चिन्नुभएको होला। उहाँको कुरा तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनुहोस् है। तपाईँहरूलाई कस्तो लाग्छ अहिलेको सरकारले गर्न लागेको यो सामाजिक सञ्जालहरू बन्द हुने भन्ने समाचार सुनेको, मैले फेरि भनेको होइन, समाचारमा आएको थियो राष्ट्रिय समाचारहरूमा। तपाईँहरूलाई कस्तो लाग्छ, बन्द हुनु ठिक कि नठिक? मैले भन्छु दर्ता गरेर चाहिँ सबैलाई चलाउन ठिक है, किनकि यसबाट अलिकति रोजगार भइरहेछ नि, जे होस् अलिअलि इन्कम भइरहेछ नि त होइन। र दर्शक पनि कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनुहोस् त।